त्यसको चाक किन काट्यौ फुलमती?
लुकिडुम खेलिरहेको बेलामा केटीहरू लुकेको ठाउँमा आएर ठ्वास्सै गनाउने गरी पादिदियो। मेरो छेउमा पनि आएर मेरो नाकमा चाक फर्काएर पादिदियो, अनि मैले त्यसको चाक काटिदिएँ।
गलत गर्यौ फुलमती।
मेरो माया फुल्केले खसाल्यो, तिम्रो हाम्रो दिलकेले।
होइन, यो भदैनीले फेसबुक चलाउन सिकाएर नि राम्रै गर्यो। होइन, यो कुन चाहिँ मुर्दार हो? राम्रो न राम्रो छ त। लु, यसले मलाई।
ए चटपट आयो चटपट।
यसरी भएन भनेको, अलिकति शक्ति निकाल्नु पर्यो तिमीले, अलिक भित्रबाट तिमीले अलिकति त्यो एनर्जी लाएर तिमीले भन्नुपर्छ। हाँ, ल अलि जोडले भन तिमीले, जोडले।
ए चटपट आयो चटपट।
हेलो, काम हुन विदेशमा के काम हुनु, केही काम छैन। अफिसमा बस्ने हो, ड्याङ ड्याङ फाइल मिलाउने हो, पैसा त त्यसै थाप्ने हो, केही काम छैन। हेर, मेरो काम एकदम सजिलो छ, त्यस्तो धुवाँ धुलो फोहोर।
मेरो मुख कालो हो नि, मेरो आत्मा सफा छ भाइ। मैले दुईवटा छोरी पाएँ, कसैको सोडे नि चाहिएन, कसैको लोडो नि चाहिएन भाइ। हेर, साल थर्काउने मै, छोरी पाउने मै।
धुने धुन त, तर अहिले हैन, भोलि बिहान टोयलेट बसिसकेपछि धुने है।
मेरो बुढीको कपाल त कति राम्रो हो, तिम्रो कपालको जादु छ नि चारैतर्फ फैलेको छ।
बुढा, मेरो कपाल त्यति राम्रो छ र भनिस्यो त कहाँ कहाँ फैलिएको छ जादु?
कहिले भातमा, कहिले दालमा, कहिले तरकारीमा, आज आएर पानीमा पनि।
आएको भूत आछ रे, भूतले बारे कुना लच रे, क्यारे क्यारे भनेर यस्तो बनाएर खिचेर मरेछन्। होइन, अहिले म त फेरि माइततिर जाने सर्पमै भएछ।
हेलो भाउजू, आज हाम्रोमा पार्टी छ, बेलुका आउनु है।
के को पार्टी हो र बाबु?
मेरो एसईईमा ए प्लस आयो नि त भाउजू, त्यही भएर आज पार्टी छ कि घरमा।
ल हो र, पढेको त कहिले देखिन थिएँ त।
अस्ति भाइ जन्मेर लड्डु खुवाउँदा मैले केही भनेको थिएँ तपाईँलाई?